कोही नजाउँ, शान्तिपूर्ण ढङ्गले सबै जाति समुदाय र वर्गको सडक सडकमा यसको पहिचानको आगो सल्किन थालेको छ। यो आगोलाई
अहिले विशेष यो बोल्नै पर्ने भयो। 7 सालदेखि नै हामी लिम्बू र राईलाई काठमाडौँले जहिले पनि फुटाउने कोसिस गरिरहेको। म सारा एमालेका साथीहरूलाई, काङ्ग्रेसका सांसद साथीहरूलाई, अन्य साथीहरूलाई भन्न चाहन्छु, त्यसै संघीयता आएको हो।
जनजाति आदिवासीहरूको चाहिँ भाषा संस्कृति आदिसँग जोडेकै नामहरू छ नि। हामीले महाकुलुङदेखि लिएर मान्छेकै नाममा रामप्रसाद राईदेखि लिएर षडानन्द मान्छेको नामको खोज्नेदेखि लिएर पहिचान हुनु पर्यो। लिम्बुवान मात्रै राखे पनि पहिचान हुनु पर्यो, किराँत राखे मात्रै दुइटै जोड्दा पनि पहिचान चाहिँ हुनु पर्यो भन्ने मेरो कुरा हो।
राई यार्खा र चुम्लुङका केही मान्छेहरूलाई प्रयोग गरेर आन्दोलनलाई विभाजित गरिरहेको देखेको छु म जस्तो एउटा बाहुन लिम्बूले। यो विषयमा पनि
जनसमुदायहरू नस्लवादी राज्य सत्ताले यहाँ भएका उत्पीडित दलित शिल्पीहरूमाथि अपमान गरिरहेको छ।
यो प्रदेशलाई खारेज गरेर यदि अहिले प्रदेश नम्बर 1 जो भन्दैछ यसलाई खारेज गरेर हामी लिम्बुवान किराँत प्रदेश घोषणा यहीँबाट गर्न सक्छौँ।
यही लड्छौँ या मर्छौँ या मार्छौँ, तर हाम्रो पहिचान हामी बनाउँछौँ।
यहाँबाट छिराइदिउँ, आइहाल्यो। यहाँ आएको छ, यहाँ हल्दर साहब। आज जुन हामीले लिम्बुवान किराँत संयुक्त सङ्घर्ष समितिको तर्फबाट प्रदेश नम्बर 1 को नामाकरणलाई लिम्बुवान किराँत हुनुपर्छ भनेर आज एकजुट भएर हामी यहाँ तयारी भएको अवस्था छ। अहिले विराटनगरमा जम्मा राजनीतिक दल र सङ्घ संस्था लगाएर 35वटा जने सङ्गठनहरू चाहिँ एकबद्ध भएर अघि बढेको छौँ। हाम्रो माग भनेको चाहिँ 14 जिल्लामा लिम्बुवान किराँत हुनुपर्छ भनेर संयुक्त रूपमा आन्दोलनलाई अगाडि बढाइरहेका छौँ। वास्तवमा यो आन्दोलनको विशेष उद्देश्य, खास उद्देश्य भनेको साँच्ची नै भन्ने हो भने राज्य पुनर्संरचना राज्यले निर्दिष्ट गरेको हिसाबले नगरेर 10+1 को अवधारणा लिएर अघि बढेको हो। यो एकल पहिचानको आधारमा हामीले यो सङ्घर्ष गरेको होइन, यो बहुपहिचानको आधारमा हामीले सङ्घर्ष गरेको हो। र प्रदेश नम्बर 1लाई जबसम्म लिम्बुवान किराँत भन्दैन, नामाकरण लेख्दैन र चाहिँ गणितीय हिसाबले अगाडि बढ्छ भने भोलि गएर नेपालमा द्वन्द्व प्रदेश नम्बर 1बाट हुने पनि म जानकारी गराउँछु। किनभने हामीले पहिचान र चाहिँ भूगोलको आधारमा चाहिँ नामाकरणको चाहिँ लागि अघि बढेको हो भनेर सबैलाई थाहा छ। विगत लामो समयदेखि चाहिँ हामी आन्दोलनरत पक्षधरहरूले आज 35वटा चाहिँ दल र सङ्गठन मिलेर एकबद्ध भएर चाहिँ आज नामाकरणको लागि अघि बढेको हो। यहाँबाट छिराइदिउँ, आइहाल्यो। यहाँ आएको छ, यहाँ हल्दर साहब।
हिमाल पहाड तराई, हिमाल पहाड तराई, सम्पूर्ण।
त्यसै गरी 34 दलीय सम्पूर्ण दलहरू एक एकजना प्रतिनिधि भएर हामीले ल्याएका हाम्रा सम्पूर्ण आन्दोलनकारी सहयोगका मित्रहरूलाई यो लाइनबद्ध तरिकाले मिलाइदिन हुन म हार्दिक अनुरोध गर्दछु। हामी पक्कै पनि यो प्रचण्ड घाममा प्रदेश 1 को मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय अगाडि उभिएर लिम्बुवान किराँत संयुक्त सङ्घर्ष समितिको आयोजनामा 35वटा घटकहरूको थप धेरैवटा सङ्घ संस्थाहरू हामीसँग जोडिनु भएको छ। उहाँहरू सम्पूर्णलाई यहाँ क्रमशः अगाडि आएर बसिदिनको लागि म हार्दिक अनुरोध गर्दै आज हामी यहाँ थोरै समय मात्र यहाँ रहनेछौँ।
सेवारो।
हामी यहाँ यो प्रचण्ड गर्मीमा यो विराटनगरको घाम खान हामी यहाँ आएका होइनौँ।
यहाँहरूलाई थाहा छ र यहाँ उपस्थित विभिन्न दलका नेतृत्वहरू हुनुहुन्छ, यहाँहरू सबैले मैले एकमुष्टमा सम्बोधन गरेँ। अरू कुरा मैले राख्नुभन्दा पनि यति बेला विराटनगरमा प्रचण्ड गर्मी छ। विराटनगरको राउस रोडमा अझै प्रचण्ड गर्मी लागेको छ, त्यो यहाँहरूलाई थाहा छ। संसारका शासकहरूको नुर जब जनताहरूको मुठी उठ्न थाल्छ अनि त्यो नुर गिरेको हामी इतिहासहरू पढ्न पाउँछौँ। आजको यसकै सन्दर्भमा पनि हामीले विगत लामो समयदेखि प्रदेश नम्बर 1 को नामाङ्कनको सवालमा लिम्बुवान किराँत प्रदेश नामाङ्कन गरियोस् भनेर यो के अरे मुख्यमन्त्रीज्यूको कार्यालयमा अनि प्रदेश नम्बर 1 का सबै संसदीय दलका नेताहरूलाई र यहाँका अग्रज पार्टीका नेतृत्व पङ्क्तिहरूलाई पनि हामी यो कुरा खबरदारी गर्दै आइराखेका छौँ। आजको सन्दर्भ र सिलसिला योसँग जोडिएको छ। हामीले योभन्दा अगाडि यो कार्यक्रम घोषणा गर्ने सन्दर्भमा पनि मुख्यमन्त्रीज्यूको कार्यालयमा आएर यो सभाबाट अविलम्ब रूपमा लिम्बुवान किराँत प्रदेश नामाङ्कन गरियोस्, नत्र मुलुक अलि अप्ठ्यारोतिर जाने परिस्थिति सिर्जना हुन गइराखेको छ। हामीले यसको एउटा सङ्केतसम्म गरेका थियौँ। आज त्यसकै सिलसिलाबद्ध त्यसकै श्रृङ्खलामा आज प्रदेश नम्बर 1 को राजधानी विराटनगरको राउस रोडमा विशेष गरेर 35 दलीय गठको लिम्बुवान किराँत संयुक्त सङ्घर्ष समितिको आन्दोलन चलिराखेको छ, जनप्रदर्शन चलिराखेको छ। यस जनप्रदर्शनमा नेपालका सबै राजनीतिक पार्टीहरू नेकपा माओवादी, नेपाली कङ्ग्रेस, नेकपा एमाले लगायतका विभिन्न सङ्घ संस्था र स्वतन्त्र नागरिकको समेत बलियो उपस्थितिमा यो कोर्ट सभा सञ्चालन भइराखेको छ। अब हामी यहाँ विशेष गरेर आज ती हामीले विगतमा दिएका ज्ञापन पत्रहरूलाई पुनः स्मरण गराउन चाहन्छु। हामीले हिजो मात्रै एउटा पत्र मार्फत मुख्यमन्त्रीज्यूको स्मरण गराएका थियौँ। यो वाचन गर्ने कार्यक्रम चाहिँ विगतमा वाचन गर्दा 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 पनि निकै लामो भइसक्यो, त्यस कारणले म उहाँहरूलाई अनुरोध गर्दछु।
वाचन गर्नु पनि गाह्रो खाले रहेछ त, सानो अक्षर मधुरो अक्षर कालोमा।
त्यो मान्यज्यू त्यहाँ होला कि उताबाट वाचन गर्न सजिलो हुन्छ होला होइन, हजुरले गर्न चाहेकोलाई।
किराँतै मात्रै भन्ने कुरामा मलाई कुनै पनि त्यस्तो मेरो मोह होइन, मेरो यति मात्रै मोह हो, पहिचान हुनु पर्यो। लिम्बुवान मात्रै राखे पनि पहिचान हुनु पर्यो, किराँत राखे मात्रै, दुइटै जोड्दा पनि पहिचान चाहिँ हुनु पर्यो भन्ने मेरो कुरा हो। त्यो कुरा चाहिँ फेरि मेरो अरू सेन्टिमेन्टका कुराहरू अलगै छँदैछ, तर यहाँका सबै मूलधारका राजनीतिक दलले दसौँ बिसौँ वर्षदेखि यो कुराहरू बोल्दै आएको हुनाले ढाँट्न पाइँदैन। आन्दोलनमा जनयुद्धमा पछि भएका चाहिँ जनआन्दोलनमा मान्छेलाई त्यसै भनेर मर्न मार्न लगाए, भोट त्यसरी भनेर प्राप्त गरेर प्रधानमन्त्री, मन्त्री, मुख्यमन्त्री भए अनि अहिले चाहिँ दिने बेला यसो गर्न पाइँदैन भन्ने मेरो एउटा तर्क छ। अरू इतिहासको कुराहरू त छँदैछ। त्यसपछि अब अर्को मैले तेस्रो चाहिँ जुन शान्तिका कुरा गर्दाखेरि यसको अपव्याख्या पनि भइरहेको छ होइन। दिँदा शान्ति हुन्छ, नदिँदा आन्दोलनहरू हुन्छन्। त्यो आन्दोलन भनेको आन्दोलनको कुनै सीमा र अवधि हुँदैन भनेर हामीले चाहिँ भन्दै आएका छौँ। त्यो आन्दोलन जहाँ पनि पुग्न सक्छ। यसो भन्दाखेरि चाहिँ मुख्यमन्त्रीले नै आन्दोलनको लागि चाहिँ भड्का उग्राए, यसमा मलाई केही फिकर छैन। म एउटा परिवर्तनकामी हुँ, एउटा क्रान्तिकारी हुँ। 62-63 को परिवर्तन अधुरो छ, त्यसकारण यो अधुरो क्रान्तिलाई पुरा गर्नको लागि सडकबाट पनि म आन्दोलन गर्छु र सरकारमा बसेर पनि म परेको बेला आन्दोलनरत हुन्छु। त्यसो हुँदाखेरि सडकमा बसेर पनि यो अधुरो क्रान्तिलाई पुरा गर्नको लागि आन्दोलनमा उत्रिनु पर्ने हुनसक्छ, यो सरकारमा बसेर पनि त्यो चाहिँ अधुरो क्रान्तिलाई पुरा गर्नको लागि भूमिका खेल्नुपर्ने हुनसक्छ। त्यसो हुँदाखेरि यहाँसम्म चाहिँ बुझ्न जरुरी छ होइन। अब जे भयो त्यो सबै सकियो भने सरकारमा बसेर सुमो सुमो चाहिँ लुसु लुसु काम गरे हुन्छ होइन। थुप्रै कुराहरू अझै पनि हामीले चाहेका कुराहरू बाँकी छन् भने बन्धनहरू तोड्नुपर्छ, क्रान्तिकारी चाहिँ भूमिका खेल्नुपर्छ सरकारमा बसेर। त्यसकारण यो सरकारमा बसेर हावा भड्कायो चाहिँ आन्दोलन गर्छु भनौँ भन्ने कुरा केही फिकर छैन। म त्यही कुरा म चाहन्छु, सरकारमा बसेर म यो अहिलेका संरचनाहरू जस्ताको तस्तै म स्वीकार्दिनँ, अहिलेका सबै कानुनहरू जस्ताको तस्तै स्वीकार्न, संविधान पनि धेरै हदसम्म परिवर्तन गर्नु जरुरी छ, कानुन परिवर्तन गर्नु जरुरी छ, संरचनाहरू चाहिँ परिवर्तन गर्नु जरुरी छ। त्यसो हुँदाखेरि जस्ताको तस्तै चाहिँ स्वीकार्ने पक्षमा छैन। यो कुरा जोरदार रूपमा सबैले भनिदिँदा हुन्छ, यो कुरा ठुला ठुला अक्षरले लेखिदिँदा हुन्छ, मलाई केही फरक पर्दैन। त्यसो हुँदाखेरि चाहिँ यो कुराले म कुनै आत्तिनेवाला छैन। म यति हो, म गल्ती नगर्ने चाहिँ नडराउने मानिस हुँ। त्यसो हुँदाखेरि यस पाटोमा मैले अब दोहोऱ्याएर अरू कुराहरू गर्दिनँ होइन। अब संसदको बारेमा तपाईँहरूलाई मैले चाहिँ बारम्बार भनिरहेको छु। अब यो सरकारले निर्णय गर्ने विषय रहेन, संसदले निर्णय गर्ने हो। संसदमा चाहिँ त्यस सङ्ख्याको कुरा आउँछ, सङ्ख्या त्यति सजिलो छैन। त्यसमा अब हामीले प्रयास गरिरहेका छौँ। त्यसमा पनि मैले प्रष्ट कुरा भनेको छु। चाहिँ एकदमै एकदमै नेगेटिभ चाहिँ नाम राख्नुभन्दा नराख्नु राम्रो हो। त्यसमा पनि म स्पष्ट छु। यो कुरा पनि लुकाएर यहाँ खुसुक भन्ने कुरै होइन। यो इतिहासमा पछि म जस्ताका इतिहास कतिका पढिन्छन् लेखिन्छन्, तर पढिन्छ लेखिन्छ भने म जस्ताले कता उभियो, के भूमिका खेलो भने यो संसारै थाहा पाउनुपर्छ। नराम्रो नाम चाहिँ लेखिनुभन्दा चाहिँ त्यो चाहिँ अहिलेलाई नलेखेर अर्को संसदलाई छोडिदिनु राम्रो हुन्छ। यो कुरा चाहिँ लुकाउनु पर्ने कुरा होइन। त्यस अवस्थाको त्योसम्मको भूमिका चाहिँ मेरो रहनेछ भन्ने कुरा म यहाँहरूलाई चाहिँ निवेदन गर्न चाहन्छु। अब लिम्बुवान चाहिँ के भने अब किराँत लिम्बुवान चाहिँ लामो यस्ता खाले गलत तर्क चाहिँ हामीले सबैले चिनेका, हिजो लाउरे पनि भएका चाहिँ युके भन्छौँ, ब्रिटेन भन्छौँ, त्यसको नाम चाहिँ फर्मल नाम कति लामो छ, the kingdom of United चाहिँ किङडम अफ युनाइटेड अनि ब्रिटेन प्लस नर्दर्न आइल्यान्ड भन्ने पनि छ। त्यसको चाहिँ त्यति लामो नाम छ, हेर्नुहोस्, नर्दर्न आइल्यान्ड समेत जोडेको छ। त्यसो हुँदाखेरि त्यति लामो चाहिँ नाम पनि चलेकै छ त। भनेपछि लिम्बुवान जोड्दा लामो हुन्छ कि अर्को जोड्दा लामो हुन्छ कि, यो सबै वाहियात कुराहरू हुन्। त्यस कारणले मुख्य कुरा यो पहिचानको कुरा। अब माग्नेले मागो आफ्नो कुरा छँदैछ, दिनेले किन दिन्छु भनेको त। त्यो चाहिँ हरेक पार्टीको घोषणापत्र हामीले चाहिँ फर्क चाहिँ हामीले पल्टाएर हेऱ्यौँ भने माओवादीको बारेमा भन्नै परेन, उसले एकल पहिचानको नाममा मान्छेलाई बन्दुक बोकायो, बन्दुक चाहिँ गोली खायो, चाहिँ गोली हान्यो। अब एमालेको कुरा चाहिँ पनि बहु पहिचानका कुराहरू छँदैछन्। नेपाली काङ्ग्रेसले पहिचानको पक्षमा छैन भने जस्तो लाग्छ, तर नेपाली काङ्ग्रेसको पनि घोषणापत्रमा दस्तावेजमा हेर्नुभयो भने पहिचान पनि भेटिने, द्वन्द्व पनि मेटिने भन्ने उसको मूल नारा छ। हेर्नुहोस्, प्रदेशहरू कस्तो हुनेछ भन्दाखेरि पहिचान पनि भेटिने, द्वन्द्व पनि द्वन्द्व पनि मेटिने, पहिचान पनि भेटिने भनेपछि सबै दलहरूले चाहिँ हिजो चुनावमा आन्दोलनमा यही कुरा भनेका होइनन्। अनि यस्तो खाले चाहिँ बेकुपी यस्ता खाले बेइमानी गर्नु पाइँदैन भन्ने मेरो चाहिँ जोरदार तर्क हो। अहिले बरु त्यो सकिँदैन, बोलेको कुरा पर्नु सकिँदैन भने रिटायर हुने छोडिदिने, छोडिदिने, राजनीति छोडिदिने नि, बोलेको कुरा पुऱ्याउन सकिँदैन भने। तर राजनीति पनि गर्ने, हिजो अब चाहिँ गर्ने, त्यसै पनि अब यहाँ चाहिँ के छ भने नेताहरूको चाहिँ बोलीको ठेगान हुँदैन, नेताहरू फटाउन् भनेर मान्छेले भनिरहेको अवस्थामा अनि हिजो बोलेको कुरा पुरा चाहिँ नगर्ने बाटोमा जानु हुँदैन भन्ने मेरो चाहिँ भनाइरहेको छ। र दोस्रो कुरा भनेको यो चाहिँ सरकार पार्टी सरकार यो चाहिँ दुनियाँ प्रशासन भनेको मान्छेको लागि बनाएको हो। त्यसो हुँदाखेरि यो ढुङ्गा माटोको विकास गर्नु बनेकै होइन। ढुङ्गामा चाहिँ त्यो ढुङ्गा माटोको विकास पनि मान्छेको लागि गरेको। अब मान्छेले मागेको कुरा चाहिँ नदिने होइन, मान्छेले मागेको कुरा नदिने अनि चाहिँ ढुङ्गा माटोको लागि चाहिँ मैले चाहिँ त्यसलाई विकास गरेँ भनेर हुन्छ? त्यो ढुङ्गा माटोको विकास किन गरेको? मान्छेलाई सजिलोको लागि बनाएको हो नि त। त्यस कारण नाम पनि मान्छेले जे माग्यो त्यो दिनु पर्यो। यहाँको मान्छेले के मागिरहेछ, त्यो भूगोलको मान्छेले के मागिरहेछ? अब यो सरकार बनाएको के भने यही मान्छेको लागि काम गर्नुको लागि एउटा सरकार चाहिन्छ भनौँ, यो चाहिँ प्रशासन चाहिन्छ भनौँ, बजेट चाहिँ सङ्कलन एक ठाउँमा सङ्कलन गरेर खर्च गर्नु पर्यो भनौँ। त्यसरी नै यो सबै बनेको। यो कसैलाई मुख्यमन्त्री बनाउनु, प्रमुख सचिव, सचिव यहाँ कर्मचारी बनाउनुको लागि सरकार बनेको होइन, बजेट त्यसरी उठाएको होइन। मान्छेको लागि काम गर्नको लागि बजेट एक ठाउँमा उठाएर खर्च गर्नुपर्छ भन्ने खालको एउटा सोचाइ आयो, त्यस्तो व्यवस्था बन्यो। अनि त्यसलाई परिचालन गर्नको लागि चाहिँ के भने एउटा सरकार चाहिन्छ भन्ने कुरा आयो, अनि यो चाहिँ सरकार बनाउने खालको व्यवस्था भयो। त्यसो हुँदाखेरि पहिलो कुरा मान्छे हो, त्यो मान्छेलाई के गर्दा राम्रो हुन्छ त्यो गर्ने हो। मान्छेले जे माग्छ त्यो दिने हो। मान्छेले जे माग्छ त्यो दिने भन्नाले फेरि बिग्रिने कुरा माग्यो भने नदिने, तर यो दिँदा केही बिग्रिन्छ त? केही बिग्रिँदैन। त्यो कुरा त हामी सबैले देखेकै छौँ। पालिकाको कतिवटा नाम मान्छेको नाममा राख्यो, जातको नाममा राख्यो, होइन। यो एक नम्बर प्रदेशको नाम अहिले पनि पल्टाएर हेऱ्यो भने अधिकांश नामहरू यो पहिचानसँग जोडिएकै कुराहरू छ। हेर्नुहोस्, जनजाति आदिवासीहरूको चाहिँ भाषा संस्कृति आदिसँग जोडिएकै नामहरू छ नि। हामीले महाकुलुङदेखि लिएर मान्छेकै नाममा रामप्रसाद राईदेखि लिएर षडानन्द मान्छेको नामको खोज्नेदेखि लिएर फक्तालुङ चाहिँ माङ्सेबुङदेखि लिएर कता सिलिचुङ यी आदि इत्यादि सबै नाम राखेको छ। त्यो एउटा कुरा। अब के यो सबै हुँदैन भने यो सबै खारेज गर्छ त यो मूलधारका पार्टीहरूले? खारेज गरौँ त लु, त्यो चाहिँ षडानन्द भने पनि खारेज गरौँ, रामप्रसाद राई हुँदैन भने रामप्रसाद राई खारेज गरौँ, त्यो महाकुलुङ आदि इत्यादि फक्तालुङ के के भनेकाहरू चाहिँ फाल्गुनन्द आदि इत्यादि सबै खारेज गरौँ त हुँदैन भने। त्यो हिजो चाहिँ दुनियाँ पहिला पहिलादेखि चाहिँ रहेका हामीले नथाहा पाउँदै रहेका नामहरू छन्। खरेल थोक भन्ने काभ्रेमा तिवारी भन्ज्याङ भोचुनादेखि लिएर हरेक चाहिँ ऊ बाटोघाटोमा कार्की छापदेखि लिएर अनेकौँ अनेकौँ नामहरू छन्। ती सबै खारेज गर्छ त यो सरकारले हुँदैन भने? जातको नाममा भइरहेछ त। त्यो चाहिँ त्यसले केही बिग्रिँदैन। सबै यो एकातिर जातिवादी र नस्लवादी भनेर अर्को नस्लवादी सोचाइले यो कुरा गरिरहेछ। हिजो अस्तिसम्म मधेस प्रदेश दिँदा बिग्रिहाल्छ, उत्पातै हुन्छ, त्यो गएर इन्डियामै गएर जो चाहिँ जोडिन्छ गाभिन्छ जस्तो तर्क गर्थे। त्यहाँ चाहिँ अब मधेस चाहिँ प्रदेश राख्यो, शान्त छ, आनन्द छ, ढुक्क छ, केही पनि भएको छैन। त्यसो हुँदा यो पाटोबाट हेर्नु पर्यो त, दिँदा चाहिँ के हुन्छ र नदिँदा के हुन्छ भन्ने पाटोबाट दिँदा शान्त हुन्छ, सब खुसी हुन्छन्, नदिँदा के हुन्छ? नदिँदा आन्दोलन हुन्छ। त्यो आन्दोलनको सीमा र अवधि त्यो जहाँ पनि पुग्न सक्छ। अब यहाँ फेरि एउटा कुरा चाहिँ ख्याल गर्नुपर्ने कुरा के छ भने यो चाहिँ के पढे लेखा चाहिँ नभएका मान्छेहरूले बोलेका छन्। तपाईँहरू जति पनि हेर्नुहोस्, जति पनि यो जनजातिहरूबाट चाहिँ पिएचडी गरेका प्रोफेसरहरू, यो पूर्व आइजिपीदेखि लिएर ठुला ठुला पदमा बसेर सचिव बसेका यी चाहिँ सहसचिव उपसचिवदेखि लिएर टिचर क्याम्पसमा पढाउने यी जति पनि बुझेका मान्छेहरूले यो कुरो मागहरू गरिरहेछ। त्यसो हुँदाखेरि यो चाहिँ त्यतिकै गरिएको कुराहरू छैन। त्यस कारणले अब यो क्रान्ति परिवर्तन जनताको लागि हो भन्ने हो भनेदेखि जनताका चाहना अनुसारको कुराहरू चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले राख्दै आएको हो। यस कुरामा हो, यसमा एउटा तर्क अर्को गर्न सकिन्छ। अब यसलाई रुचाउने र नरुचाउनेको सङ्ख्याको पनि हिसाब गर्न सकिएला, तर के छ भने रुचाउनेहरूको भन्दा चाहिँ त्यो कुरा नरुचाउनेहरूको सङ्ख्या कम छ। र दोस्रो कुरा के छ भने रुचाउनेहरूले चाहिँ एउटा न्यायोचित ढङ्गले उनीहरूले यो माग गरिरहेका छन्। उनीहरूसँग 10वटा तर्क छ कम्तीमा पनि, यो चाहिँ पहिचानको नाम किन राख्नुपर्छ भन्ने। नरुचाउनेहरूको केही अध्ययन छैन, एउटा सेन्टिमेन्टको कुरा मात्रै छ, नस्लीय सोचाइ मात्रै छ। कोही कोही कुराहरू यस्तो विषय हुन्छ कि कुनै ठाउँमा राष्ट्रघात भयो भन्दैपछि, महाकाली सन्धिमा राष्ट्रघात भयो भन्दैपछि त्यो भयो, अब केही त्यसको किन भयो भन्ने कुनै पनि तर्क जुटाउनै पर्दैन, मान्छेलाई छोइहाल्छ हेर्नुहोस्। तर त्यो राष्ट्रघाती छैन भन्नको लागि 10वटा तर्क गरे पनि मान्छेले पत्याउँदैन। त्यस्तै यो के भने किराँत लिम्बुवान राख्यो भने यो चाहिँ जातीय भयो भन्नेहरूसँग एउटा पनि अर्को तर्क छैन। हेर्नुहोस् है, जातीय भयो भन्ने बाहेक अर्को कुनै तर्क छैन। तर यो चाहिँ किन राख्नुपर्छ पहिचानको भन्नेसँग 10वटा तर्क, अकाट्य तर्क छ। यो नयाँ कुरा खोजेको पनि होइन, एक हिसाबले भने उहिले लिखतमा कागजमा हामीले खोजेका, तमसुकमा हाम्रा चाहिँ के अरे मालपोतका ढड्डाहरूमा देखि लिएर अब हाम्रा चाहिँ अब यो चाहिँ जसले हामीले चाहिँ के छ भने यो अरू अरूका चाहिँ अब पुराणहरूमादेखि लिएर हाम्रो चिना टिपोटहरूमा पनि कि चाहिँ यो चाहिँ किराँत लिम्बुवानका कुराहरू चाहिँ परेका हुन्छन्। तपाईँहरूले पढ्नुभयो भने अहिले संस्कृत जसले चाहिँ फुट्याएर पढ्नु जान्दछ, चिनामा पनि त्यो कुराहरू लेखिएको छ। यो नयाँ कुरा खोजेको हो र पुरानै कुराहरू खोजेको न हो। त्यसकारण यी जम्मै तर्कहरूले चाहिँ यो चाहिँ पहिचानको कुराहरू राख्नु उचित हुन्छ भन्ने कुरा मेरो कुरा हो। तपाईँहरूको साथमा म चाहिँ सधैँ रहँदै आएको छु, रहनेछु। चाहिँ यो मैले भनेको या जति नै चर्को उग्र कुरा गरौँ भने पनि यो सत्य हो। कहिलेकाहीँ उग्र जस्तो लाग्ने कुरा चाहिँ गर्दै आएको पनि हो। हिजो मैले गणतन्त्र 62-63 को चाहिँ आन्दोलनमा गणतन्त्रको कुरा मैले गर्दाखेरि कुनै पनि राजनीतिक पार्टीका नेताहरू त्यो कुरा तयार थिएन, हाम्रा उग्रै भन्थे। हाम्रा साथीहरू चाहिँ सडकमा नारा लाउँदाखेरि चाहिँ ती नेताहरू मुख थुन्न आउँथे। हेर्नुहोस्, पार्टीका बैठकमा हामीलाई कारवाही गर्नुपर्छ भन्थे, यो उग्र बेलै भएको छैन, यो उग्र कुरा हो, आन्दोलन भड्कायो है भनेर भन्थे। तर त्यो कुरा सत्य थियो। पछि चाहिँ मुलुकले स्वीकार्यो, जनताले स्वीकार्यो र अहिले हामी चाहिँ गणतान्त्रिक मुलुकमा छौँ। त्यस कारण यो अहिले उग्र लाग्न सक्छ, तर यो कुरा सही छ। त्यसो हुँदाखेरि यो सहीको सत्यको पक्षमा उभिँदाखेरि जतिसुकै यो चाहिँ यो मिडियाहरूमा बङ्ग्याएर आए पनि, जतिसुकै चाहिँ नस्लवादीहरूले त्यसलाई चाहिँ गलत टिप्पणी गरे पनि र जस चाहिँ राजनीति अरू अनेक अनेक कुरा दाउपेसमा धरापमा परे पनि सत्यको पक्षमा उभिने भनेरै यो राजनीतिमा लागेको मानिस हुँ म व्यक्तिगत रूपमा। नभए चाहिँ पढाइ चाहिँ सम्पन्न गरेर चाहिँ जागिर सागिर आदि इत्यादिमा गइन्थ्यो होला होइन। त्यो जोखिम मोलेर चाहिँ यो राजनीतिमा लागेको भने सत्यको पक्षमा, परिवर्तनको पक्षमा, न्यायको पक्षमा उभिनु पर्छ भनेर सब थोक त्यागेर राजनीतिमा लागेको हुनाले यो जुनसुकै खालका प्रहारहरू, जुनसुकै खालका गलत टिप्पणीहरूले मलाई केही फरक पर्ने छैन। तपाईँहरूको साथमा पहिचानको पक्षमा मैले सकेको भूमिका म सधैँ निर्वाह गर्नेछु। हस् त, धन्यवाद। ओ होइन, त कता लग्यो मेरो त मागपत्र त मागपत्र चाहिँ फोटो खिच्ने बेला पछाडि राखेको छ यहाँ। फोटोकपी गर्दा कालो रहेछ, चस्मै लगाउनु पर्ने। अब उत्तमको।
उठाइरहँदा हामीले एउटै आवाज बोलिरहेका थियौँ कि यो देशमा यहाँका तमाम आदिवासी जनजातिहरूलाई, मधेसी समुदायलाई, यहाँका दलितहरूलाई सम्बोधन गर्नको लागि एउटै मात्रै असल शासन पद्धति, त्यो असल शासन पद्धति भनेको सङ्घीय शासन पद्धति हो भनेर हामीले विगत लामो समयदेखि त्यो विषयमा आन्दोलन गर्दै आइरहेका थियौँ। र आज नेपालको संविधान 2072 ले जारी गर्यो संविधान, र संविधान जारी गरिरहँदाखेरि यो देशमा भूमाफियाहरूले आफूले जसरी नाफाको लागि जमिनलाई टुक्रा टुक्रा पारेर नाफा फोहोरको लागि, नाफाको लागि जसरी जमिनलाई टुक्रा टुक्रा पारे, त्यसरी नै यहाँका शासकहरूले सधैँ आफू शासन गर्न पाऊँ भन्ने उद्देश्यका साथ सङ्घीय संरचनामा जाँदाखेरि आफू मात्रै शासक हुन पाऊँ भनेर सङ्घीय संरचना निर्माण गरे। त्यसको विरुद्धमा हामीले आन्दोलन गरिरहेका छौँ। र यो सात प्रदेश यो नेपाललाई सुहाउँदा किसिमको यो संरचना होइन, नेपाललाई यो सात प्रदेशले सम्बोधन गर्दैन भनेर तमाम यहाँका आदिवासी जनजातिहरूले, उत्पीडित समुदायहरूले भनिसकेको छ। यति मात्र होइन, नेपालका विज्ञ समूहहरूले पनि यो विषयमा कम्तीमा नेपालमा 11वटा प्रदेश निर्माण गर्दाखेरि मात्रै यहाँका भाषाको, यहाँको संस्कृतिको, यहाँका जातिहरूलाई सम्बोधन हुन्छ, न्याय हुन्छ भनेर सुझाव दिइसकेको अवस्था हो। तर नेपालका शासकहरूले त्यसो गर्न मानेनन् र आज नेपालमा 7वटा प्रदेशमध्ये 6वटा प्रदेशको नामकरण भइसकेको अवस्था हो। त्यसमध्ये पनि 5वटा प्रदेशको नामहरू कुनै खोलाको नामबाट राखेका छन्, कुनै भूगोलको नामबाट राखेका छन्। हामीलाई लागिराखेको छ यो देशमा गण्डकी भन्ने नदीले कहिले पनि गण्डकी प्रदेश बना भनेर आन्दोलन गरेन र सुदूरपश्चिम भन्ने त्यो भूगोलले हामीलाई सुदूरपश्चिम प्रदेश चाहिन्छ भनेर त्यो भूगोलले कहिले पनि आन्दोलन गरेन। तर यहाँ लिम्बुन आन्दोलन भइरहँदा, किराँत आन्दोलन भइरहँदा, थरुहट आन्दोलन भइरहँदा यहाँका जनताहरूले ती मागहरूमा राखिरहँदाखेरि जनताको माग पुरा गरिँदैन, भूगोलको माग पुरा गरिन्छ, नदीको नाम माग पुरा गरिन्छ। त्यसको विरुद्धमा हो यो हाम्रो आन्दोलन। आम तमाम जनसमुदायहरूलाई हामी त्यो अवगत गराउन चाहन्छौँ र म स्मरण गराउन चाहन्छु, हो यो प्रदेश नम्बर 1 को पहिलो मुख्यमन्त्री सौभाग्यशाली शेरधन राई बन्नुभयो। त्यो शेरधन राईलाई मुख्यमन्त्री बनाउने मौका दिने भनेको यही लिम्बुवान आन्दोलन हो, यही किराँत आन्दोलन हो, यही मधेस आन्दोलन हो। तर आज मैले दुःखका साथ भन्नुपर्छ, शेरधन राईज्यूले कम्तीमा 3.5 वर्ष शासन गर्नुभयो। त्यो सन्दर्भमा यो प्रदेश नम्बर 1 को नाम लिम्बुवान राख्नुपर्छ, किराँत राख्नुपर्छ, लिम्बुवान किराँत राख्नुपर्छ भनेर कोहीले पनि उच्चारण गर्नु भएन। जुन आन्दोलनले उहाँलाई मुख्यमन्त्री बनाउनु भयो त्यो आन्दोलनलाई उहाँले बिर्सिनु भयो, जसको फलस्वरूप 3.5 वर्ष पछाडि उहाँ आफै त्यो कुर्सीबाट हट्न बाध्य हुनुभयो। यसको लागि हामी तमाम आदिवासी जनजातिहरू मात्र होइन, यहाँको उत्पीडित समुदायहरू चाहिँ आवाज बुलन्द गरेर अगाडि बढ्नको विकल्प छैन।
जसको इतिहास थियो, जसको सभ्यता थियो, जसको पहिचान थियो, उहाँहरूलाई गलाइयो। तामसालिङ थियो, तमुवान थियो, मगरात थियो, नेवा थियो, त्यहाँ गलाइयो। तर आज यो प्रदेश नामाकरणको सवाल हामी लिम्बुवानवासी, हामी किराँत भूमिका बासिन्दाहरूको यो माटोसँग सम्म आइपुग्दा फेरि पनि हाम्रो पहिचानलाई खोज्ने दुस्साहस गरिँदैछ।
तिरस्कार गरेका लागि जसले बहिष्कृत गरेका छन्, राजनीतिबाट अपमानित गरेका छन्, ती सम्पूर्ण सीमान्तित सम्पूर्ण समुदायको हक हितको लागि म आज पनि आफ्नो ब्लड, आफ्नो रगत बगाउन तयार छु। तपाईँहरूलाई मैले आग्रह गर्न चाहन्छु, जब 63मा हामीले मधेस आन्दोलनलाई यहाँबाट उठायौँ, विराटनगरबाट, मोरङबाट, अब लिम्बुवान साथीहरूले उठाउने बेला आएको छ। जब 2063 सालमा हामीले पहिचानका लागि आन्दोलन गर्यौं, हामीले मधेस आन्दोलन गर्यौं, हामीले मधेस आन्दोलन चर्कायौं, यही विराटनगरको धरतीबाट हामीले पुरा नेपाल बाल्यौं। आज त्यही आन्दोलनको आवश्यकता लिम्बुवानका साथीहरूलाई परेको छ र त्यो आन्दोलन चर्काउन सम्पूर्ण लिम्बुवान साथीहरू गाउँ गाउँबाट उठेर, पहाडबाट उठेर, तराईबाट उठेर, टोल टोलबाट उठेर आएर लड्नु पर्यो। खुकुरी खाली घरमा राखेर फोटो सेल्फी लिने बेला छैन। आयो गोर्खाली भन्दै विदेशमा गएर डलर कमाउने बेला छैन। लाउरे मात्रै बन्ने, लाउरे मात्रै बन्ने, बम्बेमा गएर बालु मात्रै बन्ने होइन। हामी आफ्नो पहिचानको लागि यही लड्छौँ, या मर्छौँ या मार्छौँ, तर हाम्रो प्रदेश, हाम्रो पहिचान हामी बनाउँछौँ।
सबै मरेको हो। म तपाईँहरूलाई भन्न चाहन्छु, हाम्रो त इतिहास पनि सिद्ध्याएको यिनीहरूले इतिहास सिद्ध्यायो, हाम्रो भाषा लिपि सिद्ध्यायो, हाम्रो शासन प्रशासन सिद्ध्यायो, हाम्रो सामाजिक सङ्घ संस्थाहरू सिद्ध्यायो, हाम्रो संस्कार संस्कृति सिद्ध्यायो। हामीसँग के नै बाँचेको छ र अब? तर पनि हामीले आज उनीहरूलाई भनिरहेका छौँ, यो सडकबाट भनिरहेका छौँ, फेरि फेरि त्यस्तो सिद्ध्याउने गल्ती नगर्नु। हामीसँग पटक पटक सन्धि सम्झौताहरू भएका छन्। यदि ती सन्धि सम्झौताहरू पालना भएन भने म यहीँबाट आह्वान गर्न चाहन्छु, हामीले अब यो देश बचाउनको निमित्त, यो देशलाई असली रूपमा संघीयताको मूल प्रवाहमा समेट्नको निमित्त, स्वायत्तता र स्वशासनको अभ्यासलाई सशक्त प्रशासनिक अभ्यासमा ढाल्नको निमित्त यी एकात्मकवादीहरूबाट सम्भव छैन भन्ने हामीले सोचेका छौँ र बुझेका छौँ। र म भन्न चाहन्छु, यदि यसै गरी एकात्मक शासन व्यवस्थाको अभ्यास गर्नेहरूले हामीमाथि अन्याय, अत्याचार, दमन, विभेद, शोषण र दमन गर्ने हो भने म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, हामी एक हौँ, एकतामा शक्ति छ र यो वर्तमान यो संसद हामीलाई चाहिँदैन। यो संसदलाई खारेज गरौँ, यो प्रदेशलाई खारेज गरेर यदि अहिले प्रदेश नम्बर 1 जो भन्दैछ यसलाई खारेज गरेर हामी लिम्बुवान किराँत प्रदेश घोषणा यहीँबाट गर्न सक्छौँ। तपाईँ तयार हुनुहुन्छ? हामी घोषणा गरौँ। यिनीहरूले भन्दा हामी राम्रो चलाउन सक्छौँ, यिनीहरूभन्दा हामी राम्रो बोल्न सक्छौँ। कुशासन गर्न, हामी माथि बन्दुक तेर्साउनको लागि मात्र उनीहरूले बन्दुक किनिरहेका छन्। हामी यहीँबाट त्यो चिजलाई खारेज गर्नको लागि म अनुरोध गर्न चाहन्छु। र भर्खरै हामीले कुनै पनि हालतमा यो देशलाई बचाउनु पर्छ। यो देशमा बचाउनको निमित्त लिम्बुवानको एकता चाहिन्छ। देश बचाउने हो भने लिम्बुवानको एकता चाहियो, किराँतको एकता चाहियो, आदिवासीहरूको एकता चाहियो, उत्पीडित जनताहरूको एकता चाहियो, हिमाल पहाड तराई पूर्व पश्चिम मधेस थरुहटको एकता चाहियो। यो एकताले यो देश बलियो हुन्छ र यो देशमा असली संघीयताको कार्यान्वयन हुन्छ। यति कुरा गर्दै राष्ट्रिय एकता पार्टी नेपाल।
शक्तिलाई चुनौती दिनका निम्ति जिल्ला जिल्लाबाट गाउँ गाउँबाट सहभागी हुनुहुने महानुभावहरूलाई म हार्दिक सलाम गर्न चाहन्छु। आन्दोलन रहरले हुँदैन, आन्दोलन बाध्यताको उपज हो। समय धेरै छैन, म दुईटा विषयमा तपाईँहरूको बीचमा राख्न चाहन्छु र नजिकै रहेको सभामा रहनुहुने खास गरेर एमाले र काङ्ग्रेसका दलका नेताहरूलाई सुनाउन चाहन्छु। यो देशमा लामो आन्दोलनपछि, सङ्घर्षपछि, विद्रोहपछि संविधान सभाले, गठन भएको संविधान सभाले पहिचानका 5 आधारलाई, सिद्धान्तलाई मानेको छ, कसैको विमति छैन। त्यो सिद्धान्त के हो? जाति, भाषा, संस्कृति, त्यसको ऐतिहासिकता र निरन्तरतालाई त्यो सिद्धान्त मानेको छ। यो काङ्ग्रेस, एमाले, माओवादी लगायत सबैले स्वीकार गरेको विषय, यसमा विमति छैन। त्यसो हो भने त्यही आधारमा भन्ने हो भने 1 नम्बर प्रदेश दुईटा ऐतिहासिक त्यसभित्र पनि धेरै छ, तर त्यसभित्र पनि 1% जनसङ्ख्या भएकोलाई प्रदेश, त्योभन्दा कमी भएकोलाई स्वायत्त क्षेत्र, अल्पसंख्यक सीमान्तीकरणमा परेका जातिहरूका हकमा संरक्षित क्षेत्र बनाउने भन्ने नीतिगत कुरा पास भएको छ। त्यसकै आधारमा राज्य पुनर्संरचना भएको छ। अनि आज काङ्ग्रेसले पहिचान पनि भेटिने, द्वन्द्व पनि भेटिने भनेर प्रदेशको गर्छौँ भनेर वचनबद्धता जनताको बीचमा गएर भोट मागेको छ। एमाले बहु पहिचान भनेर भोट मागेको छ, अनि माओवादीले एकल पहिचान भनेर भोट मागेको छ। अनि आफैले बनाएको राज्य पुनर्संरचनाको नीतिमा कहाँ छ कोशी, कहाँ छ सगरमाथा, कहाँ छ सप्तकोशी? के तिमीहरू जनतालाई ढाँट्नका निम्ति मात्रै भोट माग्छौ? यदि जनतालाई ढाँट्न मात्रै भोट माग्छौ भने अब चुनाव होइन, चुनावमा भोट माग्न आउनेहरूलाई, लिम्बुवान किराँत नबनाइकन भोट माग्न आउनेहरूलाई गाउँ गाउँबाट खेदिनेछ, गाउँ गाउँबाट खेदिनेछ। यो ऐलान गर्नका निम्ति हामी यहाँ भेला भएका छौँ, यो ऐलान गर्नका निम्ति यहाँ भेला भएका छौँ। म अर्को एउटा विषय मैले राख्नै पर्छ, मेरो अनुहार र यहाँ उभिएको लिम्बुवान कुनै जातिको नाम होइन, भ्रम नपरोस्, यो भूगोलको नाम हो। त्यो भूगोल याक्थुम्बाहरूको ऐतिहासिकतामा बनेको भूगोल हो। त्यो भूगोलमा बस्ने हामी सबै लिम्बू हौँ। के यो देशमा माधव नेपाल मात्रै नेपाली हो? त्यसो भए लिम्बुवान भूगोलमा बस्नेहरू लिम्बू हो, खम्बुवान भूगोलमा बस्नेहरू खम्बु हो। त्यसको ऐतिहासिकता, त्यसको विरासत किराँत सभ्यताले सिर्जना गरेको हो। बस यति हो। म अर्को एउटा भन्छु, थप्छु तपाईँहरूको बिचमा, यो नेपाल गोर्खा राज्यको विस्तारको क्रममा लिम्बूहरूलाई गोर्खालीले जित्न नसकेर सम्झौता गरेको विरासत हो। यो विरासतलाई आधुनिक राज्यमा सम्बोधन भएन भने लिम्बुवान पृथकताको बाटोमा जान सक्छ। यसको जवाब केपी ओलीले दिन सक्छन्, यसको जवाब भोलानाथ र माधव नेपालले दिन सक्छन्, अनि यसको जवाब शेरबहादुरहरूले दिन सक्छन्। यिनीहरूको व्यवहार होइन, यो देशलाई, समग्र नेपाललाई, समग्र अखण्ड नेपाल निर्माण गर्नका निम्ति पहिचानको आधारमा लिम्बुवान किराँतको विकल्प छैन। म एउटा अन्त्यमा एउटा सुझाव दिन चाहन्छु। यो लिम्बुवान किराँतका निम्ति किराँत राई यायोखा र किराँत याक्थुम चुम्लुङ यदि एक ठाउँमा आउन सकेन भने अब किराँत राई यायोखा र याक्थुम चुम्लुङका नेतृत्वलाई पनि गाउँ गाउँबाट निषेध गरिनेछ। आन्दोलनलाई दलको भातृ सङ्गठन होइन, सामाजिक सङ्गठनको नेतृत्व गर्नका निम्ति म चुनौती दिन चाहन्छु। एकात्मकवादी सत्ताले राई यायोखा र चुम्लुङका केही मान्छेहरूलाई प्रयोग गरेर आन्दोलनलाई विभाजित गरिरहेको देखेको छु म जस्तो एउटा बाहुन लिम्बूले। यो विषयमा पनि सचेत रहनका निम्ति म अपिल गर्दै यो आन्दोलनको सुरुवात भएको छ। यदि आन्दोलनलाई निषेध, आन्दोलनलाई सुनवाई गरिएन भने बहुल राष्ट्रिय राज्य निर्माणका निम्ति बहुल राष्ट्रिय मुक्ति क्रान्तिको ऐलान हुनेछ, यही सडकबाट हुनेछ र आफ्नै खाले राज्य निर्माण हुनेछ। यो बाटोमा जान बाध्य नबनाइयोस् भन्ने कुरा राख्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु।
मेरो व्यक्तिगत तर्फबाट सधैँ हामी सहभागी हुनेछौँ र यो आन्दोलनलाई निर्णायक मोडमा पुर्याएर वर्तमान अवस्थामा यो अपूर्ण सङ्घीयता भए पनि यो अपूर्ण सङ्घीयताभित्र एक नम्बर प्रदेशलाई ऐतिहासिक पृष्ठभूमिको आधारमा लिम्बुवान किराँत प्रदेश घोषणा गरिनुपर्छ भन्ने जो सहमतिका साथ हामी 35 घटक यो सभामा आएका छौँ। म सम्पूर्णलाई हार्दिक हार्दिक सम्मान र शुभकामना दिन चाहन्छु।
जनसमुदायहरू, नस्लवादी राज्य सत्ताले यहाँ भएका उत्पीडित दलित शिल्पीहरूमाथि अपमान गरिरहेको छ। यहाँ भएका आदिवासी जनजातिहरूमाथि, किराँत लिम्बुवानमाथि अन्याय र अत्याचार दमन गरिरहेको छ। आज हामी लिम्बुवान किराँत प्रदेशको नामाकरणको लागि भागेर बस्न आएका नस्लवादीहरूसँग लडाइँ लडिरहेका छौँ। म लिम्बुवान किराँत भूमिमा रहेका किराँतीहरूको लागि म अनुरोध गर्न चाहन्छु, लिम्बुवानहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूको इतिहास के? आज तपाईँहरूमाथि तपाईँहरूको धर्म भाषा लुटिरहँदाखेरि तपाईँ किन चुप लागिराख्नु भएको छ? ए एमालेमा रहेका कुख्यात, ए एमालेमा रहेका चाहिँ सुभाष नेम्वाङ, तपाईँ कहाँ हुनुहुन्छ? लिम्बुवान भूमिमा लिम्बुवान किराँत प्रदेशको नामाकरणका लागि आज विराटनगरमा आगो बलिरहेको छ, आन्दोलन भइरहेको छ। कहाँ छन्, कहाँ छन् सुभाष नेम्वाङ? कहाँ छन् चाहिँ अन्य आदिवासी जनजातिहरू? आदरणीय जनसमुदायहरू, लिम्बुवानको किराँतहरूको आन्दोलनमा आज शिल्पीहरू नेपालका 60 लाख दलित बनाइएका यो राज्य सत्ताद्वारा, नस्लीय राज्य सत्ताद्वारा दलित बनाइएका शिल्पी समुदायहरू आफ्नो अधिकार मागिरहेका छन्। ए नस्लवादी सिंहदरबार, ए नस्लवादी सिंहदरबार, तिमी कहाँ छौ? आज उत्पीडित आदिवासी जनजातिहरू, आज लिम्बुवानहरू, आज किराँतीहरू आफ्नो पहिचान खोजिरहेका छन्। तिमी भारतबाट भागेर आएर यहाँको अधिकार चाहिँ अधिकारमाथि हनन गरिरहेका छौ।
नारायण भन्ने कथित राजाले बिउजाएको थियो। त्यसपछि बीचको कुरा नगरौँ, जनयुद्धमा लड्ने माओवादी साथीहरूले पनि बिउजाउनु भएको थियो। अहिले फेरि हामी एक सुरमा हिँड्दै गर्दाखेरि प्रदेश नम्बर 1 नाम गरेको, हामीले उहिले पुत्ला चलाइसकेको यो प्रदेश नम्बर 1 लिम्बुवान तपाईहरुको इतिहास भन्दा लामो छ। नेपालको इतिहास भन्नुभन्दा पहिला लिम्बुवान थियो, लिम्बुवान रहनेछ, अहिले पनि छ र रहनेछ। तर हामी सुन्दैछौँ यहाँभित्र बस्ने सांसदहरू लिम्बुवानको उच्चारण गर्न मान्नुहुन्न अरे। अरे यार, पञ्चायत कालमा जब काङ्ग्रेस र कम्युनिस्टले बहुदलको कुरा गर्दाखेरि पञ्चहरू सुन्न मान्दैन थिए अरे। अहिले यहाँका लिम्बुवानका आन्दोलनकारीहरू, यहाँको समुदाय लिम्बुवानको कुरा गर्छ, तर यहाँ बस्ने सांसदहरू सुन्न चाहँदैनन् अरे। बहुदल सुन्न नचाहनेको अभिमत के भयो? त्यस्तो नहोस् भन्ने हामी यहाँलाई शुभकामना दिन चाहन्छौँ। त्यसैले हामी यहाँ खबरदारी गर्न आएका छौँ। आज हामी खबरदारी गर्न मात्रै आएका छौँ, लड्न आएका छैनौँ। लिम्बुवानको लागि 300 वर्षदेखि नथाकिकन लड्दै आएका हामी लड्न डराउने छैनौँ। त्यसो भएको हुनाले हामीलाई नजिस्काउन, इतिहासको त्यो नजिरलाई, आन्दोलनको त्यो जनादेशलाई अवहेलना नगर्न, त्यो नबिर्सिन, आन्दोलन भएकै थिएन भनेर षड्यन्त्र गर्न।
रूपमा आन्दोलन हुन सक्छ। यति भन्दै अन्त्यमा म यहाँहरू सबैलाई किराँत याक्थुङ चुम्लुङले एउटा सामाजिक संस्था हो, यो ऐतिहासिक पृष्ठभूमिलाई जोगाउनको लागि हो। यो कुनै जातीय भन्ने नारा नसम्झिनुहोस् अहिलेलाई। यो प्रदेश नम्बर 1 को संसारभरको एउटा इतिहासलाई जोगाउनको लागि स्थापित भएको आदिवासी संस्था किराँत याक्थुङ चुम्लुङ, जसले समन्वय गर्दाखेरि यति ठुलो साथ सहयोग दिनुभएको छ, अत्यन्तै खुसी।
सबैभन्दा मित्रहरू, यो लिम्बुवान आन्दोलन आज एक रातमा यहाँ आइपुगेको होइन। हाम्रै पुस्तामा पनि आज 17-18 वर्ष तपाईँ हामीले निरन्तर लडिसक्यौँ। हाम्रा धेरै साथीहरू शहीद हुनुभयो, धेरै साथीहरू घाइते हुनुभयो।
त्यति मात्रै होइन, 1831 सालदेखि नै हाम्रा पुर्खाहरू कुनै न कुनै रूपमा लडिरहनु भएको छ र दुई आन्दोलनको एउटा स्वरूप हो मित्रहरू। र म यो आज प्रदेश 1 को संसद भवन अगाडि उभिएर बोलिरहँदा मलाई कस्तो लाग्छ कि प्रदेश नम्बर 1 का सांसदज्यूहरूलाई मेरो सानो एउटा जिज्ञासा छ कि आज प्रदेश नम्बर 1 को जब कोरोना लाग्यो, प्रदेशका मन्त्रीले पनि यहाँ गाडीको कुनै सिफारिस गर्न सकेन। अहिले पनि प्रदेशको मुख्यमन्त्री भन्दा पावरफुल काठमाडौँको गृह मन्त्रालय खटाएको सिडिओ हुन्छ। एउटा जिल्लाको सिडिओको अन्डरमा सिङ्गो मुख्यमन्त्री घुमिरहेको छ, सिङ्गो प्रदेश सभा घुमिरहेको छ। आफ्नो अन्तर्गतको वार्डहरूमा पैसा बाँड्ने अधिकार छैन प्रदेशलाई। कम्तीमा एउटा प्रदेश सभा भइसकेपछि एउटा प्रदेशलाई शक्तिशाली बनाउनको लागि प्रदेश सांसदहरू किन बोल्नुहुन्न? तपाईँहरू के खाएर यहाँभित्र सुतेर बस्नु भएको छ? तपाईँहरूकै अकमर्यताले गर्दा, तपाईँहरूको रगतमा जन्डिस बगेकोले गर्दा आज सारा दक्षिणपन्थी शक्तिहरूले प्रदेश खारेज गर्नुपर्छ भनेर आवाज उठाइरहेका छन्। कसले गर्दा? तपाईँहरू जस्तो भाते सुतुवा आफ्नो अधिकारको लागि नबोल्ने सांसदहरूले गर्दा। कम्तीमा सांसदहरूले तपाईँले अरू नभने पनि भन्न सक्नुपर्छ नि त। गाविस र वार्डहरू केन्द्रले चलाउने होइन, गाविस र वार्डहरू भनेको प्रदेशले चलाउने हो। सिडिओले मुख्यमन्त्री चलाउने होइन, मुख्यमन्त्रीले सिडिओ चलाउने हो भनेर तपाईँले भन्नु सक्नुपर्छ नि त। तर तपाईँ भन्नुहुन्न, ठुलो ठुलो हेरिरहनुहुन्छ। म सारा एमालेका साथीहरूलाई, काङ्ग्रेसका सांसद साथीहरूलाई, अन्य साथीहरूलाई भन्न चाहन्छु, त्यसै सङ्घीयता आएको हो। हिजो यो रोडहरूमा हामीले सङ्घीयताको आवाज उठाइरहँदा यो सङ्घीयता सम्भव छैन भनेर तपाईँको पार्टीले त भनेकै हो। तर यहाँ त धेरै मधेसको लडाइँ, मधेसको रगत बग्यो, जनयुद्धको रगत बग्यो, लिम्बुवानको रगत बग्यो, अनि बल्ल बल्ल सङ्घीयता आएको। कम्तीमा सङ्घीय सांसद हुनुहुन्छ तपाईँहरू, प्रदेश सांसद हुनुहुन्छ। यो संसदलाई, प्रदेशलाई दह्रो बनाउने तपाईँहरू प्रयास गर्नुहोस्, मेरो सानो सुझाव छ मित्रहरू। अब आफ्नो प्रदेशलाई दह्रो बनाउने कुनै लडाइँ छैन, कुनै आन्दोलन छैन, कुनै प्रयास छैन। एकपल्ट पनि यो प्रदेशमा आवाज उठेन। यति दुःखद छ, 5 वर्षमा एकपल्ट पनि यो प्रदेशमा गाविस र वडाहरू चाहिँ केन्द्रले होइन प्रदेशले चलाउनु पर्छ भनेर एकपल्ट पनि यो संसदमा आज आवाज नउठिकन यो 14 जिल्लाको सिडिओ त 14 राजा भइहाल्यो। एउटा जिल्लाको सिडिओको अन्डरमा कोचिएर बस्ने 92 जना सांसदहरू, मुख्यमन्त्री र मन्त्रीहरू, अनि एउटा जिउँदो इतिहास बोकेको लिम्बुवानसँग लड्ने, फेरि हिम्मत गर्ने, धुलो पिठो बनाएर छोड्छौँ तपाईँहरूलाई। माइक टाइसनले जसरी अन्डालाई निचोरेर कचाकुचुक बनाउँथ्यो नि, लिम्बुवानसँग लड्न चाहने शक्तिहरू अब त्यसरी नै धुलो भएर ध्वस्त हुनेछन् मित्रहरू। म यहाँ घोषणा गर्न चाहन्छु र म समय एकदम कम छ र म यही कुरा भन्न चाहन्छु, भोलिदेखि यहाँ बैठक सुरु हुँदैछ। दिन त धेरै टाढोको कुरा हो, तर यदि छलफलै मात्रै पनि अगाडि बढेको हामीले थाहा पायौँ भने धावा बोल्छौँ, तपाईँको भत्काउँछौँ, के के भत्काउनु पर्ने ठाउँहरू, यो कुरा लेखेर राखे हुन्छ। मैले भने त्यो भोटमा किराँतले भोट धेरै ल्याउँछ कि लिम्बुवानले धेरै ल्याउँछ कि कोशीले धेरै ल्याउँछ कि सब त्यो टाढोको कुरा हो, त्यहाँसम्म त पुग्नै पाउँदैन। यो 8 दिन र यो हप्ता दिन नेपालको इतिहासको, पहिचानको इतिहासको सबसे निर्णायक मोड हुनेछ दाजुभाइ दिदीबहिनीहरू, युवाहरू विशेष गरेर यो 7 दिन हामी नसुतौँ, किनभने यो 7 दिनमा सारा हाम्रो भाग्य र भविष्य सिद्ध्याउनु खोज्दैछ यो सांसदले। त्यस कारणले गर्दा यो 7 दिन हामी नसुत्न आग्रह गर्न चाहन्छु मित्रहरू। र म फेरि उहाँलाई भन्न चाहन्छु, पहिले सहमति गरेर मात्रै त्यो प्रक्रिया अगाडि बढ्नुपर्छ, होइन भने हामीले गाउँ गाउँ बस्ती बस्ती अब यो 14 जिल्ला अनिश्चितकालीन बन्द हुन सक्छ, गाउँ गाउँमा झडप हुन सक्छ, को को पार्टीहरू यसलाई अगाडि बढाउने त्यो पार्टीको कार्यालयहरू गाउँ गाउँमा बन्द हुन सक्छ मित्रहरू। अनि त्यसरी हामी अगाडि बढ्छौँ। यो कुनै यो इमोसन होइन, यो कुनै एउटा क्षणिक आवेश होइन, यो हाम्रो एउटा प्रतिबद्ध एउटा योजनाहरू हो मित्रहरू।
म यही कुरा यहाँलाई राख्न चाहन्छु र फेरि पनि माग गर्न चाहन्छु, सबैभन्दा पहिले सहमति होस्, यो सङ्घर्ष समितिसँग एउटा वार्ता होस् र त्यो वार्ता पछाडि हामी अगाडि बढाउँ। हाम्रो विनम्र माग छ। होइन भने हामी आजै यस पछाडि तुरन्तै हामी मिटिङ बस्दैछौँ र किराँतको प्रसङ्ग आइरहँदा धेरै नेताले धेरै भन्नुभयो, मैले नदोहोऱ्याउँ। म मेरो लेभलबाट हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च आफै 10+1 प्रान्तको लागि स्थापना कालदेखि लडिरहेको र धेरै खमुवानी मित्रहरू हामीसँग आबद्ध भएर हामी एउटै काँधमा काँध मिलाइरहेको अवस्थामा मैले बुझेको 2007 सालदेखि नै, अहिले विशेष यो बोल्नै पर्ने भयो, 7 सालदेखि नै हामी लिम्बू र राईलाई काठमाडौँले जहिले पनि फुटाउने कोसिस गरिरहेको। हामी लिम्बू र राई गाउँमा साह्रै मिल्छौँ। आज पनि सबैभन्दा धेरै कसैको बिहेबारी भएको छ भने लिम्बू र राई बिचमै भएको छ। हामी एउटा फ्यामिली मेम्बर हौँ, तर किनभने यो सिंहदरबारलाई थाहा छ क्या, यो दुईटा शक्तिहरू हो, यो दुईटा शक्तिलाई जसरी पनि फुटाउनु पर्छ भनेर केही ठेकदारहरू लागेका छन्। यसबाट हाम्रो दुईटै समुदाय बस्न जरुरी छ र हामी लिम्बुवान किराँत एकजुट भएर अर्को आन्दोलन अगाडि बढाउन आवश्यक ठानेको छु मित्रहरू, र म यो प्रस्ताव पनि गर्न चाहन्छु। हाम्रो चुम्लुङ अध्यक्षज्यूले अघि नै भन्नु, हामी कहिले पनि किराँत विरोधी त कल्पनै पनि गर्न सक्दैनौँ, तर यति हो हामी लिम्बुवानवासी भएकोले यो घाँटी 50 टुक्रा बनाए पनि फेरि लिम्बुवानको कुरा छोड्न पनि सक्दैनौँ। यही छ हाम्रो। हामी आफ्नो कुरालाई धेरै माया गर्छौँ र हामी अर्काको कुरालाई झन् धेरै माया गर्छौँ। हामी हाम्रो लिम्बुवानलाई धेरै माया गर्छौँ र त्यति नै हामी हाम्रो देशलाई पनि माया गर्छौँ। हामी लिम्बुवानीहरूको क्यारेक्टर यही हो, हाम्रो राजनीतिक परिभाषा यही हो। सारा सुरक्षाकर्मी मित्रहरू, तपाईँहरू नआत्तिनुहोस्। यो लिम्बुवान भोलि यो देशबाट केही भएर त्यस्तो होइन, हामीले कहिले पनि सोचेका छैनौँ। नेपालबाट भागेर जाने हामीले कहिले सोचेका छैनौँ। राष्ट्रिय अखण्डताको विरुद्धमा, राष्ट्रिय एकताको विरुद्धमा हाम्रो कहिले कुनै स्टेप हुँदैन। हामी त लडेर सारा 10+1 का जनताहरूलाई, दलित जनताहरूलाई, थारू जनताहरूलाई एकजुट बनाएर हामी त सिंहदरबार कब्जा गर्ने, कहाँको भाग्ने भगाउने कुरा हो। तपाईँलाई पनि मिलाउने हाम्रो त्यो एउटा अभियान भएको। लिम्बुवानसँग नडराउन। लिम्बुवान जति सजिलो शक्ति, लिम्बुवान जति देशलाई माया गर्ने शक्ति, लिम्बुवान जति अन्य जातिलाई माया गर्ने शक्ति यो देशमा सायद कुनै पनि छैन होला मित्रहरू। र हामी यति उदार दिलको मान्छेहरू, तर हाम्रो कमजोरी या हाम्रो मजबुत पक्ष 1 खरब डलर दिए पनि, यो नेपालभन्दा ठुलो सुन चाँदी हिरा मोती दिए पनि फेरि लिम्बुवान चाहिँ हामी कहिले छोड्दैनौँ, कहिले छोड्न सक्दैनौँ। हजारौँ गोली बारुदको बिच पनि हामी छोड्न सक्दैनौँ। र यही सन्दर्भमा म किराँत, लिम्बुवान किराँत मिलेर यो अर्कोचोटिको आन्दोलनदेखि एक भएर यो अगाडि बढाउन म हार्दिक आह्वान गर्दै म सारा विशेषतया दलित साथीहरूलाई जो आज देशमा सबैभन्दा उत्पीडित हुनुहुन्छ उहाँहरूलाई भन्नुहोस्, लिम्बुवान घोषणा भएको दिन 10+1 आउँछ, लिम्बुवान घोषणा भएको दिन दलित प्रान्त स्वत आउँछ, लिम्बुवान घोषणा भएको दिन तामाङ शालिग आफै आइहाल्छ, हुटुटुटुटु आउँछ, लिम्बुवान घोषणा भएको दिन तमुवान, मगरात, खसान, फरवर्ड छ नि, बुटुटुटुटु सबै आफै आउँछ, अटोमेटिकली आउँछ। तपाईँले नआइजा नआइजा भन्दा पनि लिम्बुवान आएको दिन त्यो जुन छ नि अरू अरू प्रान्त आफै बुटुटु आउँछ। त्यसैले सारा हामी पहिचानवादीहरूले लिम्बुवानको र किराँतको आन्दोलनलाई, लिम्बुवान किराँत सङ्घर्ष समितिको आन्दोलनलाई सहयोग गर्न जरुरी छ भन्ने आग्रह गर्दै सबैको उपस्थितिको लागि हार्दिक धन्यवाद। एकदम हाम्रो आन्दोलन अगाडि जानेछ, यसमा तपाईँहरू निर्धक्क रहनुहोस्, कार्यक्रममा आउनुहुनेछ र म सबै सहभागीहरूलाई धेरै धेरै धन्यवाद सहित बिदा हुन चाहन्छु। फेरि पनि।
हाम्रो माग अत्यन्तै सरल छ, हाम्रो माग अत्यन्तै सहज छ। पहिचानको आधारमा प्रदेश नम्बर 1 लाई लिम्बुवान किराँत घोषणा गरिनुपर्छ, किनभने यो जिउँदो इतिहास हो। यहाँका राष्ट्रियताहरूले त्यसले मात्रै सम्बोधन गर्न सक्छ। फेरि पनि सगरमाथा, फेरि पनि कोशी लगायतका अरू नामहरू लग्यो भने त्यसले खस ब्राह्मणको पहिचानलाई मात्र केन्द्रित गर्छ, त्यसलाई मात्र स्थापित गर्दछ। त्यस कारणले गर्दा प्रदेश नम्बर 1 लाई लिम्बुवान किराँत यदि नामाकरण गरिँदैन भने, यदि लिम्बुवान किराँत नामाकरण हुँदैन भने म यी राज्यमा बस्ने प्रदेश नम्बर 1 का सत्ताधारी, विशेष गरेर त्यसका सगरमाथा पक्षधरका सांसदहरूलाई भन्न चाहन्छु,
तपाईहरु देशलाई दुःख दिने कुचेष्टा नगर्नुहोस्, यसको दुष्परिणाम भोग्दै जानुहुन्छ। यदि यो आन्दोलनकारीहरूले, यदि यो सङ्घर्षरत दलहरूले, यी घटकहरूले यदि विराटनगरमा, अघि पूर्ववक्ता मित्रहरूले भनिसक्नुभयो, यदि विराटनगरमा रगत गनाउन थाल्यो भने देशको अवस्था के हुन्छ? यदि विराटनगरको आकाशमा बारुदको धुवाँ आउन थाल्यो भने के हुन्छ? म चुनौती दिन चाहन्छु, हिजोको इतिहासका सोझा सिधा जातिहरूलाई, सोझा सिधा समुदायहरूलाई हेप्ने जुन तपाईहरूले कार्य गर्नुभयो, आजको यो समुदाय त्यस्तो नसम्झिनुहोस्। धेरै साथीहरू यहाँ बन्दुक चलाएर आएका साथीहरू छन्, धेरै कलम चलाएर आएका, हामीसँग सबै पक्षको सहमत छ, धेरै स्वतन्त्र नागरिकहरू हुनुहुन्छ। त्यसले गर्दा यो आन्दोलन निकै खतरा गरी उठ्नेछ। यसको पहिचानको आन्दोलन, यो विद्रोहको बिउ गाउँ गाउँमा रोपिन थालिएको छ, सडक सडकमा यसको पहिचानको आगो सल्किन थालेको छ। यो आगोलाई यदि कम्ती आकलन गरियो भने यसले अर्को विद्रोहको रूप लिने छ। त्यस कारणले म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु प्रदेश सभाका सांसद मान्यज्यूहरूलाई, यदि तपाईँहरू मुलुकलाई अर्को द्वन्द्वमा धकेल्ने दुष्प्रयत्न नगर्नुहोस्, देशलाई दुःख दिने दुष्प्रयत्न नगर्नुहोस्। यसलाई लिम्बुवान किराँत नामाकरण गरेर शान्ति र समृद्धिमा अगाडि बढ्नुहोस्। यदि यहाँ लिम्बुवान किराँत नामाकरण भयो भने कुनै जातिलाई टाउको दुखाइरहन जरुर छैन, कुनै समुदायलाई टाउको दुखाइरहन जरुर छैन। यो जातीय हो भनेर त्यसलाई बिल्ला भिराइरहेर त्यसको सस्तो व्यापार गर्न जरुर छैन। त्यस कारणले म आग्रह गर्न चाहन्छु, आज हामी पहिलो यो सडक सङ्घर्ष 5 गतेका दिन सफलतापूर्वक सम्पन्न गरेका छौँ। हामीले मुख्यमन्त्रीले हाम्रो विज्ञप्ति बुझाएका छौँ। हामीले सडक र्याली गरेर यहाँनिर कोर्ट सभा सम्पन्न गरेका छौँ। यो कोर्ट सभामा सम्पन्न गर्नका लागि विभिन्न 35 घटकका सम्पूर्ण नेता साथीहरूलाई, ती कार्यदलका साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र देश विदेशबाट सहयोग गर्नुहुने, आर्थिक रूपमा, भौतिक रूपमा, मानसिक रूपमा यो आन्दोलनले सफल गर्नुहुने तपाईँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो आन्दोलन निरन्तर अगाडि बढ्नेछ, यो आन्दोलन तार्किक निष्कर्षमा पुग्नेछ। यो आन्दोलनले लिम्बुवान किराँत नामाकरण नभइन्जेलसम्म यसले निरन्तर रूपमा सङ्घर्ष गर्नेछ। अघि पत्रकार साथीहरूले सोध्दै हुनुहुन्थ्यो, तपाईँहरूको आन्दोलनको स्वरूप कस्तो हुन्छ? आन्दोलनको कुनै आकार हुँदैन, आन्दोलनको कुनै प्रकार हुँदैन, आन्दोलनको कुनै ताउल हुँदैन। त्यो निरन्तर रूपमा अगाडि बढ्छ, यो आन्दोलन अगाडि जान्छ। म देश विदेशबाट हेरिरहनुभएका विभिन्न समुदायका मानव मानिसहरूलाई, विभिन्न समुदायका मित्रहरूलाई यो राष्ट्रवादी आन्दोलनमा, यो पहिचानवादी आन्दोलनमा, यो गणतन्त्रको आन्दोलनमा, यो सङ्घीयताको आन्दोलनमा हामी गोली थाप्न सडकमा निस्किसकेका छौँ। र प्रशासनमा रहने, त्यसका नेतृत्व गर्ने गृहतिर कोही नजाउँ, शान्तिपूर्ण ढङ्गले सबै साथी समुदाय र वर्गको पहिचानले स्वीकारेर जाउँ। यो माटो सबैको अपनत्व हुने गरी यो देशले सबैको साझा ठानेर जाउँ। त्यतातिर जान र सद्बुद्धि पलाउनु भन्ने म सत्तामा रहने भएका, विशेष गरेर संसदमा रहनुभएका कोशी प्रस्ताव गर्ने माननीयज्यूहरूलाई, सगरमाथा प्रस्ताव गर्ने माननीयज्यूहरूलाई म आग्रह गर्न चाहन्छु। र अहिले समय घर्किसकेको छ। हामीले आज पानीले निकै हामीले गोदेको छ, प्रचण्ड घामले सेकाएको छ, तर पनि यो आन्दोलनले सफल पारेर तपाईँहरूको यो अडिगपन, यो दृढ सङ्कल्पताप्रति म अझै उत्साहित भएको छु। र यहाँहरू सबैलाई हार्दिक धन्यवाद, कृतज्ञता ज्ञापन गर्दै यो कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण महानुभावहरूलाई देश विदेशबाट यो।